सम्पूर्णमा फ्याबुला टासी भन्दै यस वर्ष 2026 को बुद्ध जयन्ती चाहिँ अब हामीले कस्तो प्रकारले मनाइरहेछ भन्दाखेरि यसपालि चाहिँ अब बुद्ध उहाँको जन्म जयन्ती चाहिँ अब 2570औँ जन्म जयन्ती हो। र त्यस कारणले गर्दाखेरि यसपालि चाहिँ अब हामीले अब सदा झैँ नै योपालि पनि हामीले एकदमै अब हर्ष एकदमै अब ठुलो प्रकारले अब हामीले मनाउने भइरहेको छौँ, मनाइरहेका छौँ। र हिजोदेखि नै अब हाम्रो पूजा सुरु भयो, हिजो दशमी पूजादेखि नै सुरु भयो। र आजदेखि चाहिँ अब हामीले यो भगवान् बुद्धको अमूल्य अमृत वचन काङ्गिर पूजा, त्रिपिटक पूजा सुरु भइरहेको छ, स्टार्ट भयो। र यो काङ्गिर पूजा चाहिँ अब पर्सि बुधबारसम्म चाहिँ 28-29 तारिकसम्म चाहिँ काङ्गिर पूजा हुनेछ। र 30 तारिकको दिन चाहिँ अब छोक पूजाहरू, घनचक्र पूजाहरू हुनेछ। र 1 तारिक चाहिँ अब बुद्ध पूर्णिमा भयो। त्यस कारणले गर्दाखेरि चाहिँ अब हामीले यसपालि पनि अब सधैँ जस्तो नै अब एकदमै अब भव्यसँगले मनाउने तय गरेको छौँ, होइन, मनाइरहेको छौँ भनौँ न। एकदम भव्यसँग अब हाम्रो तयारी चलिरहेको छ। त्यसमा अब हामीलाई सघाउने अब धेरै भाइ बहिनीहरू आएर धेरै सघाइराख्नु भएको छ। र विशेष गरी अब बुद्ध जयन्तीको अवसरमा चाहिँ म सबैलाई यही अब मेसेज दिन चाहन्छु कि अब भगवान् बुद्ध भनेको एउटा शान्तिको दूत हो र अहिले विश्वमै अशान्ति फैलिरहेको छ। र आजदेखि जुन भगवान् बुद्धको अमूल्य वचन, अमृत वचन त्रिपिटक पाठ भइरहेको छ, यो त्रिपिटक पाठको पुण्यले चाहिँ, यो पूजाले चाहिँ विश्वमै शान्ति फैलेर जाओस्, विश्वमा नै अब शान्ति भएर है यस्तो विश्वयुद्ध जस्तो अब चिजहरू चाहिँ नहोस् भनेर हामी अब कामना गर्दछौँ। र साथसाथै अब नेक्स्ट उसमा चाहिँ अब अर्को पूर्णे चाहिँ अब सागा दावा पूर्णे पर्छ। यहाँबाट म अलिकति त्यसको पनि जानकारी दिन चाहन्छु। सागा दावामा चाहिँ अब हामीले फेरि सधैँ चाहिँ अब योपालि पनि हामीले न्युने व्रत, एक न्युने व्रत राख्ने तय गरेका छौँ। र यहाँबाटै म जानकारी दिन चाहन्छु कि न्युने बस्ने जो जो पनि इच्छुक हुनुहुन्छ सागा दावामा, सागा दावा पूर्णिमा, उहाँहरूले अब मसँग कन्ट्याक्ट राख्न सक्नुहुनेछ भन्दै म यहाँबाट नै अब जानकारी, त्यसको सागा दावाको पनि जानकारी दिन चाहन्छु।
यस वर्ष त तपाईँहरूको गुम्बाको 100 वर्ष पनि पुरा भइरहेको छ है। यस वर्ष त्यो 100 वर्षलाई चाहिँ कसरी मनाउनुहुन्छ, केही स्पेसल केही प्रोग्राम रहेको होला?
हजुर, अब एकदमै अब योपालि अब हाम्रो 100 वर्ष पुरा हुँदैछ। 100 वर्ष लाग्यो भनौँ न, अब 1926मा सुरु भएको र योपालि 2026मा चाहिँ अब 100 वर्ष पुरा हुँदैछ। र त्यही 100 वर्षको लागि पनि हामीले अहिलेदेखि नै अब यो धेरै नै तयारी भइरहेको छ। जस्तै अब योपालि हामीले गुम्बाभित्रको यो जति पनि प्रतिमाहरू छ, ती प्रतिमाहरूमा अब हामीले रङ लाउने, छुन गर्ने है, रङ लाउने अब कार्यहरू भयो। यसमा पनि धेरै नै अब खर्च छ र साथसाथै छोसिमहरूमा पनि हामीले रङ प्रचार गर्दैछौँ। र अझै बाँकी डल्लै काम छ। अहिले बुद्ध जयन्ती मुखमा आएकोले गर्दा चाहिँ अब हामीले अलिकति यो रङ पचेराको कामहरू है, छोन गर्ने कामहरू अलिकति स्थगित राखेर अनि बाहिर अलिकति सरसफाइ गर्दैछौँ। र यो कन्टिन्यू नै हुनेछ। हामीले यो 100 वर्षको यो सेन्टेनरी चाहिँ अब हामीले नोभेम्बर लाभा दुचेनमा मनाउने तय गरेको छौँ। र लाभा दुचेन अगाडिसम्म चाहिँ हामीले यो गुम्बालाई एकदमै अब अलिकति राम्रो बनाउने, अलिकति सफा राम्रो है, नयाँ जस्तो बनाउने चाहिँ अब हामीले अब कोसिस गरिरहेका छौँ। त्यसमा अब हामीलाई धेरै धेरै अब भक्तजनहरूले, जिन्दाहरूले गुम्बालाई माया गर्ने हुने होइन, सबैले नै अलिअलि भए पनि सहयोग गरिराख्नु भएको छ। यो मूर्तिहरू छुन गर्नुमा, यो छोसिमहरू छुन गर्नुमा सबैले अब धेरैले नै अब अहिले सहयोग पुऱ्याइराख्नु भएको छ। र त्यसको लागि पनि अझै पनि अब काम धेरै छ। र त्यसको लागि पनि म यहाँबाट नै सबैमा अब हार्दिक अब एउटा बिन्ती गर्न चाहन्छु कि तपाईँहरूले गुम्बालाई जति सक्दो सहयोग पुऱ्याइदिनु होला। 100 वर्ष भनेको एकदमै ठुलो चिज हो। अब यो पछि 100 वर्ष हामी कसैले पनि देख्नु पाउँदैनौँ। र यो 100 वर्ष चाहिँ हामीले एकदमै राम्रो भव्यसँगले मनाउने र एकदमै त्यो मनाउनु अगाडि चाहिँ गुम्बालाई अलिकति भए पनि राम्रो बनाउने, एउटा सफा बनाउने अब हामीले कोसिस गरिरहेको छौँ। त्यसको लागि अब हामीलाई सहयोगको खाँचो छ। अब हामी कुनै अब यो ट्रस्टको गुम्बा होइन, एउटा समितिले चलाउने गुम्बा हो। बाहिरबाट कुनै अब त्यस्तो सहयोग आउने चिज छैन। र हामी यहीँभित्रका जति पनि अब हाम्रो गुम्बाका मेम्बर्सदेखि लिएर गुम्बामा आउने, पूजा गर्नु आउने हुने जति पनि अब चिनाजाना उहाँहरू सबैले नै अब सहयोग गरिरहनु भएको छ। र त्यसको लागि अब सबैलाई म यहाँबाट अझै पनि बिन्ती चढाउन चाहन्छु कि अझै पनि अब हामीलाई सहयोगको धेरै खाँचो छ, काम धेरै छ र 100 वर्षको लागि चाहिँ अब सबैले सहयोग गरिदिनु होला भन्ने यहाँबाट बिन्ती चढाउन चाहन्छु।
सँग नै कन्ट्याक्ट गर्नु पर्यो। विशेष गरी अब यो पूजामा चाहिँ अब छो नै ज्यादा लाग्छ, जुन चाहिँ हाम्रो चाम्बाको घिउको छो बनाउँछौँ, त्यसले गर्दा अब घिउ चाहिँ अब धेरै अब महँगो पर्छ होइन। त्यसले गर्दा म प्रायःलाई नै अब मलाई सोध्ने जतिलाई चाहिँ म घिउ चाहिँ ल्याउनु भन्छु। घिउ काजु किसमिसहरू चाहिँ अब घिउ 1-2 किलो 3-4 किलो जति सक्छ तपाईँहरूले। 50% बाहिरबाट चढाउनेहरूले चढाउनु सक्यो भने 50% गुम्बाले निकाल्न सक्यो भने, किनभने यहाँ त अब 15,000 20,000 मान्छे आउँछ, त्यसले गर्दा त्यति नै अब हामी छो बनाउनुपर्छ, धेरै नै अब खर्च लाग्छ है छोमा, सबभन्दा ज्यादा बढी खर्च नै छोमा छ। त्यसले गर्दाखेरि चाहिँ अब त्यसमा सबभन्दा महँगो घिउ, त्यसले गर्दा म सबैलाई भन्ने गर्छु कि तपाईँ के ल्याउने भनेर सोद्धाखेरि चाहिँ घिउ ल्याइदिनुहोस्, किनभने घिउ अब 2 क्विन्टल चाम्बाको लागि घिउ अब हामी डल्लै हामीले एफोर्ड गर्नु सक्दैन, गुम्बाले किन्नु सक्दैन, 50% चाहिँ गर्छ। त्यसले गर्दा सबैले अलिअलि 2 किलो 3 किलो 4 किलो ल्यायो भने पनि त्यसमा धेरै नै सहयोग हुन्छ र सबैले घिउ र घिउहरू अलिअलि काजु किसमिस ल्यायो भने त्यो चाहिँ बहुत ठुलो सहयोग हुनेछ गुम्बालाई यो काङ्गेर पूजामा, यो बुद्ध जयन्ती पूजाका लागि चाहिँ। हजुर हजुर, ल सर।
हुन्छ, thank you.